राति राति छौँ। जे होस्, यो ड्रैगन फ्रुट चाहिँ फेरि राति मात्रै फुल्छ क्या, दिउँसो फुल्दैन नि त। अब अहिले रातभरि फुल्छ, बिहान त फेरि मरिसकेको हुन्छ। त्यही भएर यसलाई चाहिँ राति हेर्नुको मजा नै छुट्टै हुन्छ। जे होस्, ल यो चाहिँ हिजो फुलेको ड्रागनको फुल अहिले चाहिँ यसरी ओइलाइसकेको छ। एक दुई दिनमा चाहिँ यो चाहिँ खानु मिल्छ, यसरी पाकिरहेको छ। चाहिँ मेवा फलेर ध्वंस छ। यहाँ चाहिँ यो बोरी हेर्नुहोस् त, अनि यतै मेवा केरौला बोरी यसरी फुलिरहेको छ। बाह्रै मास फल्ने आम्बोको यो चाहिँ यो ट्रम फलिरहेको छ। अनि यहाँ त्यति करेला फलेर ध्वंस फुल, सयपत्री पनि अहिले पनि फुलिरहेको छ यसरी। ओहो, गजबले फलेको छ त मकै त। वाउ, जे होस् केही छैन, दुई घोगा भए पनि बबाल फलिरहेछ होइन। यस्तो दामी छ यो, मलाई दामी लाग्छ यो चाहिँ। मैले सानो लिएर रोपेँ, यत्रो भएको छ, बबालै चलिरहेको छ। यो यस्तो दामी कलर क्या, यो चाहिँ दामी लाग्छ मलाई। बेस्ट कलर मेरो पिङ्क हो नि त, त्यो भएको हुनाले यस्तो दामी छ। अनि भेन्डीको फुल, चिप्ले भेन्डीहरू पनि छ। यसरी यहाँ फल्दैछ। मैले कबी र खोर्सानी चाहिँ यहाँ फलि नै रहेको छ। फाइनली सनफ्लावरको फुल चाहिँ यो फुल्नै लागेको छ एउटा। अनि यहाँ चाहिँ कोपिला हानिरहेको छ। अनि यहाँ पनि कोपिला छ, अनि यहाँ पनि कोपिला बच्चु। ओ, यो चाहिँ प्लान्ट पिङ्की, यो प्लान्ट पनि बबाल छ है। अनि यहाँभित्र चाहिँ माछा छ, त्यो चाहिँ अब यहाँभित्र उतारेर छ है। खराइसँग बस्नु भन्छ यो कुखुरा चाहिँ। यिनीहरूको साथीहरू चाहिँ यहाँ छ नि त, यिनीहरू हो नि त खासमा त, यिनीहरू हो नि त यसको साथीहरू। यहाँ बस्नुपर्ने, खालि माथि जान्छ। अनि के भन्नु, केरा यसरी फलिरहेको छ, हामी देख्न सक्छौँ। ल दुई घडी फलिरहेको छ। ल फाइनली अहिले चाहिँ यति फुलिसकेको छ, अघिभन्दा अहिले निकै फुलिसक्यो है। ओहो, अहिले चाहिँ हामी राति राति छौँ। जे होस्, यो ड्रैगन फ्रुट चाहिँ फेरि राति मात्रै फुल्छ क्या, दिउँसो फुल्दैन नि त। अब अहिले रातभरि फुल्छ, बिहान त फेरि मरिसकेको हुन्छ। त्यही भएर यसलाई चाहिँ राति हेर्नुको मजा नै छुट्टै हुन्छ। जे होस्, यस्तो दामी देखेछ, ओ my God. ल यो चाहिँ अहिले दोस्रो लटको, पहिलो लटकोहरू चाहिँ उहाँ हेर्नुहोस् त यसरी फलिसकेको छ। अनि उतापट्टि चाहिँ पाक्न पनि लागेको छ। अनि दोस्रो लटकोहरू चाहिँ यिनीहरू फुल्दैछ। जे होस्, गर्दाखेरि हुँदो रहेछ। ल फाइनली यस्तो छ। अब चाहिँ भोलि म तपाईँहरूलाई देखाउने छु के छ यसको भित्र। अहिले चाहिँ 5वटा फुलेको छ। यो साइडमा 4वटा फुलेको छ, माथिल्लो साइडमा एउटा फुलिरहेछ। योपालि चाहिँ ड्रागन फ्रुटको एकदमै सिजन छ है, मजाले फलेको छ सबैको प्रत्येक घरमा। अहिले चाहिँ बिहान। ल यो चाहिँ हिजो फुलेको ड्रागनको फुल अहिले चाहिँ यसरी मरिसकेको छ। अनि हिजो क्या दामी फुलिरहेको थिएँ। बेलुका यो चाहिँ जहिले राति फुल्छ क्या, 5 बजीदेखिको फुल्नु सुरु हुन्छ। अनि बिहान रातभरि फुल्छ, बिहान त उठ्दा त यसरी झप्पै मरिसकेको हुन्छ, एकदमै ओइलाइसकेको हुन्छ। यसरी हेर्नुहोस् त, कस्तो मजाको है, कस्तो यस्तो छ यसको भित्र, कस्तो मजाको छ फुल यसको भित्र हुन्छ नि। यो क्या, यो अर्कै हुँदो रहेछ क्या, यो चाहिँ के हो, यस्तो मजाको हुँदो रहेछ, यस्तो मजाले जुस कत्रो ठुलो फुलेको क्या, यस्तो मजाको नरम के, यस्तो यस्तो दामी छ। अनि यसरी चाहिँ बेलुका फुलेको अहिले चाहिँ ओइलाइसकेको छ, यहाँ पनि छ यसरी। अनि चाहिँ यो यहाँ माथि चाहिँ फलिसकेको, यो चाहिँ पहिलो लटको यिनीहरू चाहिँ, अनि यिनीहरू चाहिँ यो दोस्रो लट फुल्दै गरेकाहरू। अनि यहाँ चाहिँ पहिलो न पहिलो लटको चाहिँ यसरी फलेर पनि पाक्न लागेको छ। यो चाहिँ एक दुई दिनमा चाहिँ यो चाहिँ खान मिल्छ, यसरी पाकिरहेको छ। ल दामी छ ड्रैगन फ्रुट। अनि यता माथि पनि छोएको छ, यहाँ पनि फलिरहेको छ। जसपालि चाहिँ ड्रैगन फ्रुटहरू एकदमै मजाले फल्या छ भन्नुपर्छ है। दुई झ्याउ छ मेरो चाहिँ, दुई झ्याउमा दुई ठाउँ रोपेको छु। अनि यहाँ चाहिँ होइन, यो यिनीहरू चाहिँ अब सेतो र रातो हो, दुई खालको छ। अनि एकै ठाउँमा रोपिदिएको सेतो रातो। अनि यो पल्लो चाहिँ सेतो मात्रै हो, यो पल्लो चाहिँ सेतो मात्रै हो, यस्तो छ। अनि यो चाहिँ हिजो पनि देखाएको थिएँ मैले, के अरे सूर्यफुल, यसरी फल्दैछ। अनि यता चाहिँ घिरौँलाहरू अनि बोडी, यो बोडी चाहिँ होइन हामीले खाइसकेको, यो चाहिँ अब फलेर पनि पहिलो लट सकेर फेरि दोस्रो लट पनि फुल्दै रहेछ। फालौँ कि भनेको यहाँ फुललाई डिस्टर्ब भएर, तर नि फेरि फुल्दैछ। अनि फुल्दै गरेको हुनाले गर्दाखेरि बा फलिहाल्छ कि भनेर छोडिदिइरहेको छु मैले। अनि यता घिरौँला पनि फलेको छ। हो my God, घिरौँला मजाले फलिरहेछ घिरौँला पनि। अनि एउटा यो फुल चाहिँ 3 महिना 4 महिना भइसक्यो फुलेको, अझै फुलिरहेछ। कस्तो दामी फुल्दो रहेछ क्या यो चाहिँ, फुलेको फुलेको गर्दा चाहिँ। यसको चाहिँ टुप्पामा रातो हुन्छ, छेउमा सेतो, अनि यो माथि फुलिरहेछ। अनि यिनीहरू चाहिँ अब सिजन सक्यो, यस्तै छ। अनि यता चाहिँ मेवा फलेर ध्वंस छ। यहाँ चाहिँ यो बोरी हेर्नुहोस् त। अनि यतै मेवाको उसमा गएको ठाक्रा नभएर यो मेवा चाहिँ पोहोर नै फल्नु पर्ने हो, तर पोहोर चाहिँ यो चाहिँ यहाँ भाँचिएको थियो। अनि यहाँ भाँचिएपछि चाहिँ जस यहाँनिर हो खासमा चाहिँ होइन, तर अहिले माथि हो भने त यहाँ जस्तो लाग्यो मलाई। अनि भाँचिएको थियो, अनि त्यहाँ आएर फेरि एउटा सानो यत्रै मुना पलाएको थियो, त्यहीँबाट फेरि अहिले चाहिँ बढेर गएर फेरि फल्नु पो सुरु भयो। निकै फल्छ जस्तो छ है। ल यत्रो यत्रो छ। अनि यहाँ चाहिँ गमलामा यो फुल, यो चाहिँ कस्तो फैलिँदो रहेछ हौ, एकदमै धेरै फैलिँदो रहेछ यो चाहिँ, यस्तो छ। अनि यो फुल अहिले फुलिरहेछ अलिअलि, एक दुईवटा अब यिनीहरू माथि माथि काट्ने बेला भयो, अब बर्खा लाग्यो फुल्दैन। यस्तो भएको हुनाले गर्दाखेरि। अनि यता चाहिँ तिते करेलाको बजार छ। अब हामी बाहिर निस्क्यौँ है त ल, तिते करेला देखाउनु। ऊ अस्तिको ढुकुर आएछ यहाँ, अस्ति नैको ढुकुर, जुरी ढुकुर। यो चाहिँ अस्ति माथि नै जुरी ढुकुर। मोटु त जानु न, मोटु मोटु आउँछ, त्यसलाई डिस्टर्ब हुन्छ, त्यसले चाहिँ लखेट्दैछ मोटुले चाहिँ यो लखेट्यो। यो साइडमा पनि फुल, बोडी त यता बाहिर पनि फलिरहेको छ। यहाँ चाहिँ ठुलो पनि रहेछ, यता टिप्ने बेला भएछ। अनि यता चाहिँ यसरी बाहिर निस्किरहेको छ, बोडी यसरी फुलिरहेको छ। अनि यसरी चाहिँ फुल्दैछ, फल्छ होला पक्कै पनि। अनि यो चाहिँ फुलकै एकदम कस्तो यसको सेन आउँछ कि, ओ my God, चम्पा फुल जस्तो यहाँ सेतो फुल छ होइन, यस्तो अब यो भरे यस्तो धेरै फुल्छ, यति धेरै कोपिला लागिरहेको छ, यस्तो दामी फुल्छ नि यो, मग मग बास्ना आउँछ। यो के अरे ऊ पनि ओहो दामी पाकेछ, यस्तै छ। अनि त्यहाँ पछि यता चाहिँ करेलाको बजार छ, बजार करेलाको चाहिँ हेर्नुहोस् त। यो चाहिँ सानो खालको करेला है, फेरि यो चाहिँ ठुलो फल्दैन, सानो सानो फल्छ, तर एकदम टेस्टिलो हुन्छ कि। यस्तो यस्तो सानो यस्तो सानो सानो फल्छ, तर बब्बाल टेस्टिलो हुन्छ। यो चाहिँ लगातार कति 4 वर्ष भयो फलिबसेको हुन्छ। यसलाई चाहिँ फेरि खोज्नुपर्छ, यस्तरी यस्तो भित्रभित्र फलिरहेको, यहाँभित्र फलिरहेको छ एउटा। यसलाई चाहिँ टिप्नुपर्छ, किराले खाएछ। यो चाहिँ फेरि छिट्टो किराले पनि खान्छ। अनि जस खोज्नुपर्छ क्या यो चाहिँ, टुई टुई टुई। मैले हिजै टिपेको नि त, त्यही भएर आज चाहिँ छैन। अनि यति धेरै छ नि त, हिजो टिपे एकदम फलिरहेछ। यता पनि छ। अनि यता चाहिँ आम्बोको बजार छ, बजार क्या भारी आम्बो फलिरहेछ है। यो आम्बो चाहिँ बाह्रै मास फल्ने आम्बो हो, मैले आफै रोपेको, यति ठुलो छ अहिले, यस्तो ठुलो ठुलो ठुलो। ल अब म लागेँ भित्र। मोटो आइज है। ल अनि यो प्लान्ट पनि छिट्टो बढ्ने क्या, मैले यो माथि पुगेको थिएँ नि काटिदिएको, फेरि पलायो, फेरि काट्यो, फेरि पलायो, कति धेरै पलाउँदो रहेछ। यस्तै छ। अनि यता फुल, अनि यता अमक फलिरहेछ। ल बाह्रै मास फल्ने आम्बोको यो चाहिँ ल ट्रम फलिरहेको छ, बाह्रै मास फल्छ यो आम्बो चाहिँ। माथि माथि छ रास। अनि यो फुल पनि गजबको फुल छ। अनि बोरी सेतो पनि फलिरहेको छ, कालो उफ बाहिर गइरहेछ। अनि यहाँ तिते करेला फलेर ध्वंस यस्तो दामी फलिरहेको छ। अनि मकै पनि फलेको छ, 2-3 वटा मकै। अस्ति नै एकजना मकै बिक्री गर्ने दिदी आउनुभएको थियो क्या, मकै किन्नु, मकै 100 रुपियाँको छ घोगा भन्दै भन्नुहुँदै थियो। अनि दिदी मकै त हाम्रै घरमा छ हौ ध्वंस हेर्नु न भनेको त, ए हो रहेछ बहिनी, टन्नै रहेछ, यसो 6-7 झ्याङ अरे क्या लास्टमा त। अनि हाँस्दा हाँस्दा भन्दैन 6-7 झ्याङ छ, गर्ने भने पनि सकिन्छ। यहाँ पनि फलिरहेको छ। अनि यहाँ पनि तिते करेला चाहिँ जे यसरी फल्दैछ, रास फल्दैछ तिते करेला चाहिँ। ए सानो खालको यो तिते करेलाहरू यिनीहरू तन्द्रङ तन्द्रङ दिनै टिप्नुपर्छ यिनीहरू। यसरी चाहिँ तिते करेलाहरू चाहिँ अब किन्नु पर्दैन, अनि गर्दा हुन्छ। एकदम छ है, तन्द्राङ तन्द्रङ फलिरहेको छ। अनि यता माथि पनि घिरौँला छ, यता लौका, यो चाहिँ लौका माथि गइरहेछ, बोडीहरू पनि छ। अनि यो फुलहरू चाहिँ यस्तो छ। अब यो काट्ने बेला भयो निलकारा फुल। अनि सयपत्री पनि अहिले पनि फुलिरहेको छ यसरी। अनि यो सेतो प्लान्ट, अनि यो हरियो प्लान्ट, अनि यो चाहिँ सेतो र हरियो प्लान्ट मिक्स भएको प्लान्ट, अनि यो अर्कै, अनि यो घिउकुमारी, अनि त्यहाँ अर्कै प्लान्ट यस्तै छ। अनि यो चाहिँ मैले किनेर ल्याएको फुल हो, अहिले चाहिँ यसको सिजन छैन, फुल्दैन। अनि त्यहाँ र यता फर्सी मरेर, फर्सी त के भएछ ल, मुन्टा, फर्सीको मुन्टा यो चाहिँ मरेर। अनि त्यहाँ पछि र करेलाहरू चाहिँ यता पनि फल्दै रहेछ। यहाँ यत्रो भएछ यहाँ चाहिँ। ओह my God, हेर्नुहोस् त, वाउ। यो चाहिँ ठुलो खालको, त्यो अघि देखाएको चाहिँ सानो खालको हो। यहाँ चाहिँ छु यो भाले फुल दामी फुल्छ। अनि स्नेक प्लान्ट हरियो खालको। अनि यो अर्कै प्लान्ट, यो चाहिँ पिरालो प्लान्ट, कस्तो दामी कलर, कस्तो दामी कलर। यसमा चाहिँ सेतो र रातो छ। रातो चाहिँ खास छैन, पिङ पिङ र पिङ पिङ हो, पिङ रातो। यो मैले कहाँबाट पो लिएर रोपेँ, जुस गजबको भएको छ नि। यहाँ फेरि अर्कै प्लान्ट छ यो, यस्तो मजाको प्लान्ट छ। तर यो तिते करेलाले गर्दाखेरि यसलाई बिजोक भन्दा पनि बिजोक पारिसकेको छ। अनि अझै झन् यसको भित्र फेरि अर्कै प्लान्ट छ, हेर्नु न यहाँ। ए यस्तो यसलाई पनि बिजोक भइसक्यो, अब के गर्ने। उफ, यति धेरै छ एकै ठाउँमा। अनि यहाँ यो करेला छ, करेलालाई यसो यसो लगाइदिएको, यसो यसो आयो यतै, अनि के गर्ने। अनि यहाँ झन् अर्को प्लान्टहरू छ, यहाँभित्र बिजोक छ यहाँभित्र। यहाँ चाहिँ यो मैले बाल्टीमै रोपेँ, यहाँ बाल्टीमा यसरी होइन, तिनवटा लाइनै छ बाल्टी। तर अनि यहाँ कति धेरै प्लान्टहरू छ, अनि तर नै बर्बाद भयो। यहाँ पनि छ प्लान्ट, यो अर्कै प्लान्ट, यो अर्कै प्लान्ट फेरि यसको चाहिँ दुध आउँछ है। यहाँ हेर्नु है, कहाँ यहाँ निकालिदिउँ। यसको चाहिँ यो प्लान्टको चाहिँ दुध आउँछ। यहाँनिर कहाँ गरौँ यसलाई, ए हेर्नु त, यसरी दुध आउँछ यो प्लान्टको चाहिँ, यस्तै छ। अनि यहाँ पनि ड्रैगन फ्रुट छ फेरि, यहाँ यति धेरै रोपिदिएको छु एकै ठाउँमा मैले यो उतै गलेर। अनि यहाँ तल तल यता गइरहेको छ, यसरी उता गएको छ। अनि यहाँ यो अर्कै फुल छ। ल साँच्चै पो फलेछ त हौ, ओहो गजबले फलेछ त मकै त। वाउ, जे होस् केही छैन, दुई घोगा भए पनि बबाल फलिरहेछ होइन, मजाले लागेको छ नि त। ल अनि यहाँ चाहिँ पाकिसकेछ पहिलो मकै पनि दुई लट रोपेँ नि त मैले, किन हो। अनि पहिलो लटमा यता रोपेँ, अनि दोस्रो लटमा यता रोपिदिएँ, फलेको छ। यसरी चाहिँ एउटै फल्यो भने पनि जस शान्त हुन्छ नि त मनलाई, जस गरेको भए भन्ने त हुन्छ नि त। ओहो हो, वा वा वा, हावा हावा चाहिँ बबालै चलेछ। अनि अमुक माथि माथि घेरुङ्लाको त्यो के अरे के भन्छ लहराहरू गइरहेछ। फुल छ यो दुधकमल फुल हो, यस्तो फुल छ, सानो सानो फुल छ, तर नि बब्बालै फुल्छ, धेरै फुल्छ। अनि अहिले चाहिँ फुलिसकेको, अब त बुढो पनि भयो। अनि अब भनेको चाहिँ यो काट्नुपर्छ अलिक पछि, अझै फुल्नु बाँकी छ। मुन यसरी चाहिँ आउँदैछ यो के भन्छ कोपिलाहरू यति धेरै छ नि त कोपिलाहरू, त्यो भएर अहिले काट्नु मिल्दैन, यो फुलिसक्नुपर्छ अनि काट्नुपर्छ। अनि यता यो प्लान्ट, अनि यो प्लान्ट अर्कै खालको, अनि यो चाहिँ प्लान्ट मनी प्लान्ट गमलामा यता झुन्डाइदिइरहेको छु। अनि यता यो प्लान्ट, अनि यो चाहिँ स्नेक प्लान्ट, यो चाहिँ गोल्डन चाहिन्छ भने छ। अनि यो अर्कै प्लान्ट, अनि यो चाहिँ मैले उताबाट लिएर रोपेको यो पनि प्लान्ट। यो चाहिँ हामी चाहिँ पानी अमला भन्छौँ, अन्त यो चाहिँ जस गमलामा रोपेको छु, मजाको भएको छ। अनि यिनीहरू प्लान्टहरू चाहिँ अब बुढो भयो, यिनीहरू छाँट्ने बेला भयो। प्लान्ट यहाँ छ, सानो खालको स्किन प्लान्ट। अनि यो चाहिँ फेरि मनी प्लान्ट, यो चाहिँ गोल्डन खालको, यो चाहिँ गोल्डन यस्तो खालको हो। यो चाहिँ पहेँलो र हरियो हुन्छ, यस्तो हुन्छ। अनि यहाँ यो अर्को प्लान्ट, यो चाहिँ एकदम महँगो प्लान्ट। अनि यो पनि जस राम्रो छ प्लान्ट। अनि अर्को प्लान्ट यस्तो दामी छ, यहाँ देखाउँ है त, यस्तो प्लान्ट हेर्नुहोस् त, वाउ यस्तो दामी छ यो, मलाई दामी लाग्छ यो चाहिँ। मैले सानो लिएर रोपेँ, यत्रो भएको छ। अब बबालै चलिरहेको छ। ल हावा चाहिँ बब्बालाई चलिरहेको छ आज। त्यसै गरी फेरि यता पनि मनी प्लान्ट होइन स्ट्यान्ड प्लान्ट, पहेँलो खालको प्लान्ट हो, यस्तो छ। अनि हामी यता घुमाउँ अब यता माथिल्लोपट्टि। अनि यो चाहिँ निलकारा भइहाल्यो, निलकारा यो काट्ने बेला भएको छ। अनि यो चाहिँ प्लान्ट, यो खालको चाहिँ मसँग 4-5 थरीको थियो, अहिले भने चाहिँ 3 थरी या 4 थरीको मात्रै छ। एक जस यो यस्तो दामी कलर क्या, यो चाहिँ दामी लाग्छ मलाई, बेस्ट कलर मेरो पिङ्क हो नि त, त्यो भएको हुनाले यस्तो दामी छ। अनि अर्को यो भइहाल्यो। अनि यही यसकै अर्को कलर चाहिँ यो कलर हो, यो पनि दामी छ। अनि यहाँ चाहिँ दामी फुलिरहेको छ, यस्तो दामी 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 फुलिरहेको छ। अनि यो चाहिँ अक्कबिरे खोर्सानी आउँदैछ, बिस्तारै बिस्तारै फुल्दैछ। अनि यो चाहिँ 3-4 थरीको छ, यो पहेँलो कम छ, यो पिङ्क कलर चाहिँ धेरै छ, तर यो पिङ्क कलरै दामी हो। र त्यसै गरी यो चाहिँ भेन्डीको फुल, चिप्ले भेन्डीहरू पनि छ। यसरी यहाँ फल्दैछ, मैले निकै टिपेर हामीले खाइसक्यौँ। यहाँ फलेर यत्रो भइरहेको छ भेन्डी। अनि त्यहाँ पछि यता पनि फलिरहेछ, यता पनि फुल्दैछ, यता पनि फुल्दैछ। यो पालि कम छ, गएको साल निकै थियो। अनि यहाँ यो अर्कै प्लान्ट, यो सेतो प्लान्ट यस्तो दामी छ। अनि यो चाहिँ के छ भने गन्धे झार भन्छ यसलाई चाहिँ, दबाई हुन्छ यो, बेस्ट हुन्छ एकदमै, चटनी मिठो हुन्छ, आलु उसिनेर चट्ट आलुसँग खानु दामी हुन्छ। अनि यो चाहिँ टन्नै छ। अनि यो चाहिँ के भन्छ भोटे धनियाँ, यो चाहिँ फुल्दैछ, यो चाहिँ फुलेर झरिसकेको। अनि यहाँ चाहिँ सेपबरी भएर चाहिँ खासै अहिले छैन, अस्ति चाहिँ ब्रास भएको थियो, अब यो गर्ने बेला भएको छ नि त। यहाँ यस्तो छ, यस्तरी टन्नै छ, भुइँमा त्यत्रो बच्चा यसको उम्रिरहेको छ। अब यो गोरेर मजाले यसलाई गर्नुपर्छ, भ्या छैन हौ कति भगवान्, यस्तै छ। अनि त्यता पनि प्लान्ट छ, अनि यता पनि प्लान्ट छ, यता ड्रैगन फ्रुट फलिरहेको छ, यस्तै छ। अनि यो फुल चाहिँ दामी फुल छ यो, तर नै यो चाहिँ यस्तो खालको पिङ्क कलर हो कि। अनि यो चाहिँ बिहान पूजा गर्दा टिपिहाल्छ, सकिहाल्छ। अनि त्यसै गरी यता अक्कबिरे खोर्सानी चाहिँ यहाँ फलि नै रहेको छ। फाइनली यस्तै छ। ल बारीमा भेन्डी सँगसँगै यो ड्रैगन फ्रुटहरू यसरी फुलिरहेको छ, फुलेर मुर्छाएको छ यो के अरे ड्रागनको फुलहरू चाहिँ। अब यो मुर्छाएर झरेपछि चाहिँ फल लाग्छ, यस्तो छ। अनि त्यहाँ पछि यता पनि छ यो घेरौँला, छानामाथि घेरौँला, के के दिन्छ हेरौँला भन्दै सानोमा देउसी खेल्न खुब गइन्थ्यो गाउँमा, अब त बिर्सिसक्यो। अनि यो सनफ्लावरको फुल चाहिँ यो फुल्नु लागेको छ एउटा। अनि यहाँ चाहिँ कोपिला हानिरहेको छ, यहाँ पनि कोपिला छ, अनि यहाँ पनि कोपिला, यहाँ पनि कोपिला, अनि त्यहाँ पनि कोपिला रहेछ यसरी।
फुल्नेलाई तयारी हुँदैछ। ओहो हो हो, आज त बब्बालै हावा चलिरहेछ त। ला ओ my God, लान्छ के उडाएर। ल अनि त्यसै गरी यहाँ चाहिँ सुँगुरको खोर मैले पहिला पनि देखाएको थिएँ। यता फुल छ अनि यता पनि प्लान्ट। अनि त्यहाँ चाहिँ मैले चाहिँ अहिले सानो सुँगुरको पाठा ल्याएको छु। बच्चु काले साह्रो साह्रो खाँदैन, भर्खर ल्याएको यो एक हप्ता भयो, छिर्छ मात्रै हो, जुमिङ गरेर मात्रै। सानो छ, यति सानो छ। यहाँ चाहिँ मात्रै 6000 रुपियाँ। अहिले चाहिँ रेल बाइकमा तल उतापट्टि राख्छ नि त, पहिला चाहिँ पुरानो बजारमा थियो। मैले चाहिँ अस्ति यो ठुलो चाहिँ बिक्री गरेर यो सानो लिएको बच्चु। ओ यसलाई खसी पार्न बाँकी छ। अनि यसले चाहिँ पातहरू खान्छ धेरैदेखि। यसो खाना हेर्ने भात र जाँडको छोक्रो अनि भुस पिठो। ल यस्तै छ। यसरी टाइम बित्छ मेरो चाहिँ घरमा, यता गर्ने उता गर्ने। के हेर्ने हो? आइज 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 आइज। अस्ति ल्याउँदा त बै खरायो जस्तै बुरुक बुरुक उफ्रिन्थ्यो, अहिले चाहिँ धन्न अलिक मान्नु थालेको छ। अनि हेर्नुहोस् न त्यहाँ पर तिते करेला फलेको हेर्नु त, ओ my God. त्यो चाहिँ उतापट्टि आएर क्या, उता भित्रभित्र भित्र आएर चाहिँ यहाँ यसरी फलिरहेको छ। भगवान्, फल्ने बेलामा चाहिँ फल्ने हो क्या। यस्तै छ जे होस्। यो चाहिँ प्लान्ट। ल ल हावा चलिरहेको छ, यस्तै छ। पिङ्की सुतिरहेको छ, पिङ्की। ल यस्तै छ। र यो साइडमा पनि तिते करेला छ। यो चाहिँ माथिल्लो साइड हो। अनि यहाँनिर पनि फलेर यो चाहिँ कता लागेको यत्र गजबले फलिरहेको छ। तिते करेला त यो चाहिँ ठुलो खालको, यो चाहिँ बिउ बजारबाट लिएर किनेर रोपेको हो नि त यहाँ। अनि त्यता त बाहिरको मात्रै जोस् बाहिर यस्तै छ। ल ड्रैगन फ्रुट यसरी चाहिँ यसरी उत्तम छ, यस्तै छ जे होस्। बारीको मेरो घरमा यसरी बित्ने गर्छन् यो बोट बिरुवा सँगसँगै। ल यो साइडको प्लान्टहरू यो पनि निकै ठुलो भइसकेको छ। यिनीहरू त यस्तै छ। यो प्लान्ट पनि बब्बाल छ है। अनि यता चाहिँ हाम्रो माछा छ यहाँभित्र चाहिँ, यहाँ नि माछा छ। यहाँ चाहिँ सानो सानो माछा। यो चाहिँ अर्कै खालको प्लान्ट, अनि यो अर्कै खालको प्लान्ट हो। यो भाइले लिएको खोलाबाट, यो पनि भाइले लिएको। अनि यहाँभित्र चाहिँ माछा छ। त्यहाँदेखि अब यहाँभित्र गाडेर छ, भित्र अहिले कहाँ पसिरहेको छ। यसले फेरि बिरालोले खान्छ यहाँ र अस्ति 4-5 वटा मऱ्यो। अनि यस्तै छ यहाँ प्लान्ट, यहाँ प्लान्ट। यो प्लान्ट हेर, मनी प्लान्ट। आमामा बिचरा यिनीहरूलाई बिजोग छ। यो पनि प्लान्ट, यो भाइले ल्यायो अस्ति, कस्तो दामी फुलिरहेको थियो। यो पनि मनी प्लान्ट। अनि यो चाहिँ मैले उता इटरीबाट ल्याएको, यो त झारै हो, तर नि मैले प्लान्ट सम्झेर यसलाई रोपेको। प्लान्ट जस्तो देख्छ, कस्तो राम्रो है, वा कस्तो दामी क्या हेर्नु, वा। अनि यो चाहिँ फेरि मनी प्लान्ट यहाँ पनि गएको छ। अनि यो प्लान्ट पनि फेरि गजबको छ। यो प्लान्ट पनि छुट्टै रमाइलो छ, यस्तो दामी छ, कलर के यस्तो दामी लाग्छ मलाई प्लान्ट। अनि यो पनि प्लान्ट, यो पनि राम्रो प्लान्ट हो, तर नै के भएर राम्रो बाँचेन। यता पनि प्लान्ट, यहाँ मनी प्लान्ट छ, यहाँ पनि। ओ my God, आयो फेरि यो साइडमा खरुहरू यहाँ सुतिरहेको छ, खरुहरू, खरायोहरू। यहाँ एउटा चाहिँ यो खरायोहरू चाहिँ यति छ अहिले चाहिँ मेरो कति धेरै छ र पनि यो खरायो चाहिँ कहिले मासिएन। अनि यता एउटा कुखुरा छ, यो चाहिँ खालि खरायोसँग जान्छ। खासमा त यसको तल हो नि त बस्ने, यहाँ हो नि त उसको साथीहरू यहाँ छ। यो चाहिँ पहिलाको लट खाइसकेर यो दोस्रो लट ल्याएको हो। अनि यहाँबाट चाहिँ फुत्तै जाम गरेर माथि डाइरेक्ट जान्छ यो खरायोसँग बस्नु। के भन्नु अब यस्तो छ है, खरायोसँग बस्नु भन्छ यो कुखुरा चाहिँ। यिनीहरूको साथीहरू चाहिँ यहाँ छ नि त, यिनीहरू हो नि त खासमा त, यिनीहरू हो नि त यसको साथीहरू। यहाँ बस्नुपर्ने खालि माथि जान्छ। अनि के भन्नु, ठिकै छ, केही छैन। तर यो पालिको कुखुरा एकदमै बढेन, चारवटा मात्रै छ। अस्ति चाहिँ योभन्दा अगाडिको लटकोहरू चाहिँ आमामा 5 किलो 4 किलो जतिको भएको थियो कि, यो पालिको त भएन। जस यस्तै छ। ल खरायोसँग के गरेका, खरायोसँग बस्छ त यो कुखुरा त, अचम्मको छ। फुत्तै यहाँ निस्किन्छ, यहाँबाट फुत्तै फालानेर माथि जान्छ, फेरि तल झार्दै फेरि माथि जान्छ हौ। अचम्मको छ। यता चाहिँ नाक्रा जनाक्रा नि। अनि फाइनली यहाँ तलदेखिको होइन यसरी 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 माथि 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 गएको छ यो बोट बिरुवा है। अनि यो त झन् यो मैले यत्रो सानो लिएर रोपेको, यत्रो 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 भएर अहिले त आकाशमा कहाँ हो कहाँ यस्तो उकालो हेर्नुपर्छ, यस्तो अग्लो गएको छ कि झन् खरायोलाई घाँस हुन्छ, अब त काट्नु पनि सकिँदैन छ। अनि यता चाहिँ यस्तो छ एकदम घारी। अनि यता चाहिँ भत्केर गएको। अनि भत्किएर गएपछि चाहिँ मैले यहाँ चाहिँ बोट बिरुवा रोपेर यसरी माटो बोक्नु दिएको छैन होइन। यो बनाउनु पनि सकिँदैन, धेरै पैसा लाग्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि यसरी नै बोट बिरुवा रोपेर हुर्किँदैछ। यो एभोकाड यत्रो ठुलो भएको छ, यो पनि सानो रोपेको, यो त हामीले आफै खाएरै झन् रोप्या। पहिला यसको दाना चाहिँ तर नै जुठो नलाई काटेर दाना चाहिँ निकालेर फाल्टै चोखै निकालेर माटोमा रोपेको। अनि त्यसको उसै गुदी चाहिँ हामीले खाएको। अनि त्यो उम्रेपछि चाहिँ उतापट्टि थियो गमलामा, अनि मैले यता लिएर रोपेको। यो यत्रो ठुलो भइसकेछ, अब 3-4 वर्षपछि फल्छ होला। अनि यता आमको बोट छ है। अनि यो त हालत खराब छ, यो लहराले, इस्कुसको लहराले यसलाई खाइसक्नु लागिसक्यो है। अनि त्यहाँ भकटे छ, अनि तल केरा छ है। अनि त्यहाँ चाहिँ त्यो चाहिँ तेजपत्ता हो होइन, चियामा लाएर खानु एकदम स्वादिलो, सुँगुरको मासुमा, कुखुराको मासुमा, विशेष गरी चाहिँ चियामा र राँगाको मासुमा बबालै हुन्छ यो तेजपत्ताको पात लाएर खाइयो भने स्वास्थ्यको लागि पनि राम्रो, यो जिउलाई गरम गर्छ। अनि यो पनि यो के अरे इस्कुसको लहराले यसलाई पनि बर्बादै पारिसकेको छ। अब इस्कुसको लहराहरू म सब निकालिदिन्छु, किनभने इस्कुस रोपेको थियो हुन्छ कि भनेर इस्कुस चाहिँ खासै नहुँदो रहेछ धरानमा। अनि यहाँ ठाक्रा थियो, ठाक्रा पनि सब मैले हटाइदिएको, बेसी जङ्गल भएर। अनि कोही उता गइरहेछ, कोही यता, अनि यस्तै छ। अनि यता केरा फलिरहेको छ। अनि त्यहाँ पछिबाट यो केरा यसरी फलिरहेको छ, हामी देख्न सक्छौँ। ल दुई घडी फलिरहेको छ केरा, जुस फलिरहेको छ। अनि उता तल ठुलो खालको पनि फलिरहेको छ, उता तल छ, त्यो चाहिँ उतैबाट हेर्नुपर्छ। अनि यो पनि अर्को, यो चाहिँ प्लान्ट भन्दा पनि यो चाहिँ तरकारी खाने हो, यसको पात खानुपर्छ, मुन्टा मिठो हुन्छ, म चाहिँ खाने गर्छु यो चाहिँ। अनि अहिले अस्ति भर्खर टिपेको, त्यही भएर छैन अहिले। यस्तै छ, यस्तै छ। अनि तल खोर्सानीहरू फल्दैछ, सो यस्तै छ जस। अनि यता फुलहरू, फुल पनि अहिले चाहिँ पानी धेरै भएर खोइ के भएर यो मऱ्यो, सो यस्तै छ। अनि तल हाम्रो के भन्छ तारा सुब्बा मेयर पार्क हामी देख्न सक्छौँ, मेन गेट है। अनि उता नानीहरू खेल्ने चिल्ड्रेन पार्क। अनि त्यहाँदेखि सिधै माथि गइयो भने चाहिँ बहुभाषिक पाठशाला भवन गोलोघर यसको अवस्था। अनि सिधै यो तारासुबा मेर्पा गेट देख्नु सिधा हेऱ्यो भने चाहिँ मेरो घर यस्तै छ। सो अनि यता माथि चाहिँ केरा के भन्छ यो साल फलेन, अर्को साल फल्छ होला, हावा चल्यो। अनि आजको मौसम आकाश यस्तो छ, धम्म धम्म छ। ल फाइनली।